ल सर।
देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा म धेरै समयपछि यो एउटा सानो भिडियो चाहिँ बनाउँदैछु। हाम्रो देशमा भएको राजनीतिक उथलपुथल जुन उतार चढावहरू भइरहेको छ त्यसको बारेमा देशको विसङ्गति र देशमा भएको राजनीतिको उतार चढावको जुन विखण्ड भएको छ त्यसको माझमा मैले एउटा सानो भिडियो लिएर आएको छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन स्वदेशमा हुनुहुन्छ, जुन विदेशमा हुनुहुन्छ, सबै मलाई माया गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, इष्टमित्र लगायत सम्पूर्ण देशवासीहरूलाई न्यानो नमस्कार टक्र्याउन चाहन्छु। आज हाम्रो देशमा के भइरहेछ, फेरि यो हाम्रो देशमा जुन भर्खरै भएको जुन बङ्गलादेशमा भएको एउटा राजनीतिक उतार चढाव जुन बङ्गलादेशका नागरिकहरूले त्यस देशको प्रधानमन्त्रीलाई समेत देशबाट निकाला गरिरहेका छन्, त्यो निकाला जुन हाम्रो देशमा पनि नहोला भन्न सकिन्न, जुन हाम्रो देशमा पनि त्यो अवस्था आउन सक्ने सम्भावना धेरै छ। देशमा आफ्नो सरकारको लागि मात्र, जुन आफ्नो कुर्सीको लागि मात्र हाली मोहाली गरिरहेका छन्। किन गरिरहेका छन् त? देशमा विकास भन्ने कुराहरू कसैले पनि गरिरहेका छैनन्, आफ्नो कुर्सीको लागि हाली मुहाली मात्र गरिरहेका छन्। किन हाम्रो देशमा, जुन हाम्रो देशमा यस्तो किन भइरहेको छ त? अनि जुन निर्वाचनको समयमा जनताको माझमा गएका हुन्छन्, त्यतिखेर गएर कुनै आश भरोसाहरू देखाएका हुन्छन्, जुन ठुलो ठुलो सपनाहरू पनि देखाएका हुन्छन्, ती सपनाहरू जुन पार्टीको एजेन्डा, जुन पार्टीमा रहेको एउटा घोषणापत्रहरू लिएर देशमै तपाईको स्वरोजगार बनाउने, यो देशलाई एउटा नयाँ परिकल्पना, नयाँ विकास र समृद्धिको उज्यालो देश बनाउने भनेर एउटा ठुला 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 भाषणहरू गर्ने गरेका छन्। ती भाषणहरूमा ती भाषणमै मात्र सीमित हुन पुगे। जुन पार्टीका एजेन्डाहरू हुन्छन्, जुन पार्टीका घोषणापत्र हुन्छन्, ती घोषणापत्रमा लेखिएका एजेन्डाहरू एउटा घोषणापत्रका र पार्टीका एजेन्डाहरू एउटा त्यो कुनै कागजी खोस्टा मात्र हुन पुगे। जुन आश र भरोसा देखाएर जनताका माझमा गएका हुन्छन्, फेरि त्यो निर्वाचन क्षेत्रबाट जितेर आइसकेपछि कुनै पनि फेरि अर्को निर्वाचन नआउँदासम्म, नआउन्जेलसम्म त्यो आफ्नो निर्वाचन क्षेत्रहरूमा कहिले पनि फर्केर फेरि हेर्ने बानी छैन नेताहरूको। त्यस कारणले गर्दा हामी नेपाली जनताहरू जुन युवा युवतीहरू देशमा कुनै पनि रोजगारहरू छैन, शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी कुनै पनि रोजगारहरू छैन। त्यस रोजगारका लागि हामीले आफ्नो जीविकोपार्जन गर्नको लागि आफू जन्मेको जननी जन्मभूमि छोडेर हामीले परदेश पर्ने बाध्य भएका छौँ। त्यस कारणले गर्दा हामीले सोचेको नयाँ नेपाल कहिले बन्छ नेताज्यू? त्यस कारणले हामीले नेताज्यूलाई प्रश्न गर्न खोज्छौँ कि हामीले खोजेको हामीलाई स्वदेशमै रोजगार कहिले उपलब्ध हुन्छ नेताज्यू? त्यो आफ्नो नातावाद र किर्तावाद र जुन एउटा साम्राज्यवाद र पुँजीवादको राजनीति नगर्नुहोस् नेताज्यू। कुनै आफन्तहरूलाई, कुनै नातेदारहरूलाई, कुनै आफ्नो राजनीतिक कार्यकर्ताहरूलाई मात्रै चाहिँ रोजगारीमा मात्र लगाउनुहुन्छ। हामी गरिब निमुखा सोझा जनताहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि कहिले आफ्नो स्वदेश छोडेर विदेशमै बाह्रै महिना विदेशमा बसेर आफ्नो जीविकोपार्जन गर्ने र आफ्ना बालबच्चाहरूलाई आफूलाई एक छाक खाना टार्नको लागि हामीले विदेश नै जानुपर्ने, इन्डियाको गल्ली गल्ली धाउनु पर्ने, यो हाम्रो देशमा कहिले अन्त्य हुन्छ नेताज्यू? यो मेरो प्रश्न छ। एउटा यो वास्तवमा त हामी युवाहरूले जुन हामी शिक्षित वर्गहरू छौँ, हामीले एउटा जुन त्यस्तो एउटा अधिकार आउँछ जुन जनताको माझमा एक पटक आउँछ, त्यो अधिकार हामीले गुमाएर आफै हामी विदेशिनु पर्ने एउटा बाध्यता पनि आइलाग्छ। हामीले कस्तो व्यक्तिलाई भोट दिँदा हामीले सोचेको आफ्नो भविष्यमा उज्याल, आफ्नो भविष्य कसरी उज्जवल हुन्छ, आफ्नो देशको भविष्य कसरी उज्जवल हुन्छ, नयाँ आउने सन्ततिको भविष्यलाई देशले कसरी सोचेको परिकल्पनामा अगाडि बढ्छ भन्ने त्यो कस्तो व्यक्तिलाई हामीले भोट दिने भन्ने कुराहरूमा हामीले एउटा सचेत नभएर आज नेपाल देश चाहिँ कङ्गाल पल्टदैछ। आफ्नो मान्छेलाई होइन कि राम्रो मान्छेलाई हामीले भोट दियौँ भने हामी चाहिँ आफ्नो देशमै रोजगारी, शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी सोचेको देश बन्न सक्छ। आम नेता दाजुभाइ जनताहरू सबैले एउटा सचेत हुनुपर्छ। एउटा म उदाहरण पनि दिन चाहन्छु कि हामीले एउटा आफ्नो कुनै छोरीको घर गर्नको लागि हामीले त्यो घरको पुरा बायोडाटा हामीले खोजखुन गर्ने गर्दछौँ। त्यो घर परिवार कस्तो छ, त्यो कति रोजगारी छ, कति शिक्षित छ, कति पढेको छ भनेर हामीले तीन पुस्ते डाटाहरू खोलेर मात्र आफ्नै छोरीको चाहिँ तपाईँको बिहेको लगनगाठो जुटाउँछौँ भने त्यो त सिरफ दुःख पाउँछ त आफ्नो छोरीले मात्र दुःख पाउँछ। त्यसको बारेमा पनि आफ्नो छोरीले, आफ्नो दिदीले, आफ्नो बहिनीले दुःख नपाओस् भनेर चाहिँ हामीले त्यत्रो दिमाग लगाएर हरेक चौतर्फीको ब्याकग्राउन्ड खोज्नुपर्ने हुन्छ भने त्यो त दुःख पर्छ त एउटा छोरीको लागि मात्र दुःख पर्छ। तर हामीले भोट दिँदाखेरि सोचेनौँ, राम्रो व्यक्तिलाई छानेनौँ भने देशले नै दुःख पाउँछ। त्यो दुःख पाउनुको कारण हामी आम नागरिक जुन हामी मतदाताहरू छौँ, यो मतदाताको कारणले गर्दा हामीले दुःख पाइरहेका छौँ। त्यस कारणले गर्दा हामी एकछिन सचेत हुन जरुरी छ। त्यस कारणले हामी एकछिन सचेत हुन जरुरी छ। हामी सचेत भएनौँ भने के हुन्छ हाम्रो देशमा? अबका 10 वर्षपछि, अबका 15 वर्षपछि हाम्रो देश कस्तो हुँदैछ त? यहाँ भन्ने गरेका छन्, ठुला ठुला भाषणहरू गर्ने गरेका छन्, जुन ती भाषणहरू पनि जनतालाई नदेखाएका होइनन्, जनताले नदेखेका होइनन्, नेताहरूले पनि नदेखेका होइनन्। ती भाषणमै मात्र सीमित किन भए त? हामीले लामो सङ्घर्षपछि लोकतन्त्र ल्यायौँ, जुन हामीले संविधान निर्माण गर्यौँ भन्ने यिनीहरूको भाष्य निर्भर छ, त्यो हामी बुझ्छौँ। लामो सङ्घर्षपछि लोकतन्त्र ल्याउनु भयो, त्यो हामीले बुझेको छ। त्यो लोकतन्त्रमा लोकतन्त्र होइन कि त्यो लुटतन्त्र, नेपालमा लुटतन्त्र भइरहेको छ। लोकतन्त्र ठिक छ, संविधान बनेको छ, संविधान त्यो एउटा कागजी, यो एउटा संविधान चाहिँ छ। यो संविधान एउटा कागजी खोस्टा मात्र हुन पुगेको छ। जुन लेखेको छ यो कागजी खोस्टामा मात्र यो संविधान सीमित हुन पुगेको छ। त्यस कारणले गर्दा यो लुटतन्त्र देशलाई कसरी जनताका इच्छा, चाहना, मनोकांक्षा, जनताले चाहेको देश कहिले बन्छ त? अनि लोकतन्त्रले भनेर ठुला ठुला भाषण गर्नुहुन्छ, यो हाम्रो देशमा त लुटतन्त्र पो ल्याउनु भएको रहेछ। देशमा भ्रष्टाचारका फाइलहरू, देशमा दिनौँ न दिन तपाईँको भ्रष्टाचारका फाइलहरू चेपिएका छन्। देशमा भ्रष्टाचार दिनौँ न दिन भ्रष्टाचारहरू भइरहेको छ। त्यस कारणले यहाँ सरकार उथल पुथल हुनुको पनि कारण त्यही नै हो। भर्खर नै हाम्रो एउटा नयाँ शक्ति उदाएको छ। त्यो नयाँ शक्ति उदाएको कारणले गर्दा त्यो नयाँ शक्तिले देशको मुहार फेर्छौँ, परिकल्पना फेर्छौँ, चेन्ज गर्छौँ भनेर चाहिँ एउटा नयाँ शक्ति उदायो। त्यो नयाँ शक्ति पनि सरकारमा गयो, काम गर्न खोजिरहेको छ। पहिलो पटक सरकारमा गयो, नागरिकताको काण्डमा, पासपोर्टको काण्डमा चाहिँ सरकारबाट आउट गरे ठुला दलहरूले। यो सेकेन्ड पटक फेरि सरकारमा गइसकेपछि ठुला ठुला भ्रष्टाचारका फाइलहरू खोलिसकेपछि यी माछाहरू, ठुला माछाहरू समातिन लागेपछि राता रात राता रात तपाईँको सरकारलाई चाहिँ तपाईँको ढाल्ने काम भयो। जुन यी भ्रष्टाचारका काण्डै काण्डमा मिचिएका ठुला ठुलाहरू यी दुई दल मिलेर रातारात चाहिँ तपाईँको सरकारलाई ढाल्ने काम गरे। यो भोलि बिहान यो नयाँ शक्तिले चाहिँ हामीलाई भ्रष्टाचारको हामीलाई एउटा चिसो हावामा सक्नुपर्ने ठुलो समस्या आइलाग्ने, जिन्दगी नै डमाडोल चिसो हावा खानुपर्ने अवस्था आउन सक्छ भनेर चाहिँ सरकारलाई नै ढालेर नयाँ सरकार बनेर आफ्नो सरकार भएपछि चाहिँ जे गरे पनि हुन्छ, जनतालाई जे गरे पनि हुन्छ, लुटे पनि हुन्छ, ढाँटे पनि हुन्छ, जे गफ गरे पनि हुन्छ भनेर चाहिँ नगर्नुहोस् नेताज्यू। अबको जनता त्यस्तो छैन। अबको जनता चाहिँ तपाईँको 21औं शताब्दीको युगमा बुझिसकेको छ। तपाईँको इतिहास पनि हेरिसके, तपाईँले के के काम गर्नुभयो त्यो पनि हेरिसके। अब जनतालाई नलुट्नुहोस्, नढाड्नुहोस्, मक्ख पर्नेवाला छैनन् जनताहरू। जनताहरूले त्यो बङ्गलादेशमा घटना भएको नेपालमा पनि नहोला भन्न सकिन्न। त्यस कारणले गर्दा किन सरकार ढालेको भन्दाखेरि चाहिँ हामी दुई दल मिलेर देशको मुहार फेर्छौँ, राजनीति स्थायित्व गर्छौँ, देशको विकास गर्छौँ, संविधानमा संशोधन गर्नुपर्ने कुराहरू धेरै छन्, संविधानलाई चाहिँ संशोधन गर्छौँ भन्ने गर्नुभएको छ। यो संविधान संशोधन गर्नुपर्छ। केही संविधानहरूलाई चाहिँ गलत छ भने त्योलाई ती बुँदाहरूलाई सच्याएर थप गर्नुपर्ने हुन्छ। 10-10 वर्षको अन्तरालमा चाहिँ संविधानलाई चेन्ज गर्ने भन्ने चाहिँ संविधानमा लेख्नु भएको छ। संविधान संशोधन गर्नु होला, ठिक छ, तर संविधान संशोधन गर्नका नाममा संविधानलाई चाहिँ ध्वस्त पार्ने, देशमा भएका सबै जातिहरूले पाएको अधिकार, दलित, जनजाति, मुस्लिम, थारू, मगर, राई, लिम्बूहरूले यस्ताहरूले आफ्नो अधिकार प्राप्त गरेको त्यो हो अधिकारलाई खोज्ने काम नगर्नुहोस्। संविधान संशोधन गर्छौँ भनेर चाहिँ यो संविधानलाई ध्वस्त पार्ने काम नगर्नुहोस्। फेरि जनताले खोजेको नयाँ नेपाल, सुखी नेपाल, समृद्ध नेपाल, समृद्ध देश, देशमै रोजगार, देशमै मर्न पाउनुपर्छ, देशमै गर्न पाउनुपर्छ, जे गर्नु छ देशमै गर्न पाउने कहिले बन्छ हाम्रो देश? यो हो जनताको प्रश्न, यो हो हामी युवाहरूको प्रश्न। तपाईहरूले भन्ने गर्नुभएको छ हामी देशलाई परिवर्तन गर्छौँ, सबैले भन्ने गर्नुभएको त्यही नै छ। जुनसुकै पार्टीले पनि देशलाई बनाउँछौँ भन्ने गर्नुभएको छ, त्यसलाई खोइ त बनाएको, देशलाई कङ्गाल बनाइसक्नु भएको छ। आफ्नो सन्तानहरू नेपालमा छैन, विदेशमा ठुलो ठुलो देशहरूमा पठाउनु भएको छ, ठुलो ठुलो देशमा अध्ययनहरू गरिरहेका छन्। नेपालमा त जो छौँ हामी गरिब निमुखा सोझाका जनताहरूले मात्रै हामी नेपालमा बस्नु परेको छ। तपाईँलाई नेपालको माया के लाग्छ? तपाईँको सन्तान जति नै ठुलो ठुलो देशमा विदेशमा छ, नेपालको माया कहिले? तपाईँ बिरामी हुँदाखेरि नेपालमा चाहिँ उपचार गर्नुहुन्न। तपाईँलाई विश्वास छैन कि मैले नेपालमै उपचार गर्दा मेरो ज्यान जोगिन्छ भन्ने तपाईँलाई नै, स्वास्थ्य सन्चो हुन्छ भन्ने तपाईँलाई नै विश्वास छैन भने त्यस कारणले गर्दा तपाईँ विदेशको ठुलो ठुलो देशमा गएर ठुलो ठुलो हस्पिटलमा उपचार गर्नुहुन्छ भने कसरी नेपाली जनताहरूले स्वास्थ्य सुविधा कहिले पाउँछ? कहिले हामीले चाहिँ स्वास्थ्यको सुविधा पाउने? हाम्रो यो जुन नेपालकै हिसाबले गर्दा पिछडिएको अञ्चल, जुन यो हाम्रो कर्णाली अञ्चल छ, त्यो कर्णाली अञ्चलमा त अहिलेसम्म पनि शिक्षा, स्वास्थ्य, बाटो घाटो, यातायात भन्ने कुराहरूको त कहिले हुन्छ विकास, कहिले पुग्छ? एउटा डेलिभरी केसहरूलाई, कुनै सुत्केरी आमाहरूलाई हस्पिटलमा लिनको लागि हामीले घन्टौँ नै घन्टौँ चाहिँ बोकेर लिनुपर्ने हुन्छ। घन्टौँ नै घन्टौँ एक दिन लाग्ने समयसम्म चाहिँ तपाईँको डेलिभरी गराउनको लागि त्यहाँ लिनुपर्ने हुन्छ। कुनै स्वास्थ्य छैन, कुनै शिक्षा छैन, कुनै बाटो पुगेको छैन। भोलि बिहान निर्वाचनको बेला मात्रै जनताहरूलाई सम्झने गर्नुभएको छ। त्यस कारणले गर्दा जुन शिक्षाको हिसाबले गर्ने हो भने शिक्षाको हिसाबले पनि अहिलेकै यही वर्षको एसीको रिजल्टको नतिजा हेर्ने हो भने कस्तो आयो त रिजल्टको नतिजा, कति पर्सेन्ट विद्यार्थीहरू उत्तीर्ण भए त, शिक्षा कस्तो छ हाम्रो देशको, शिक्षाको पहुँचमा राजनीति गर्ने एउटा थलो भएको छ। जुन विद्यालयहरू पढाउने स्कुलहरूमा शिक्षाहरू राजनीतिको एउटा चाहिँ राजनीतिको कार्यालय जस्तै भइरहेको छ। सरकारी स्कुल किन यो बिग्रियो त? तपाईँका केटाकेटीहरूलाई ठुलो ठुलो बोर्डिङ स्कुलमा पढाउने, विदेशमा पढाउने, जुन हामी निमुखा जनताहरूको बच्चाहरूलाई सरकारी स्कुलमा पढाउने, जुन सरकारी स्कुलमा रहेका जुन कर्मचारी हुन्छन्, जुन शिक्षक र शिक्षिकाहरू हुन्छन्, तिनीहरूको पनि एउटाको पनि बच्चाहरू सरकारी स्कुलमा पढाउन चाहँदैनन्। सरकारी स्कुलमा पढाउन खोजौँ अनि पो देशको शिक्षा परिवर्तन हुन्छ। आफ्नो बच्चालाई सकेसम्म विदेशमा, अझ भएन भने ठुलो ठुलो बोर्डिङ स्कुलमा पढाउने, अनि चाहिँ अरू जनताका केटाकेटी जे गरे पनि हुन्छ भनेर त्यो दुर्दशा भोग्नु परेको यो सालको एसीको नतिजाले बताउँछ। त्यस कारणले नेताज्यू, शिक्षामा पनि राजनीति गर्ने मिल्दैन भनेर चाहिँ तपाईँको जुन शिक्षा मन्त्रीले ल्याउनु भएको थियो, सुमना श्रेष्ठले ल्याउनु भएको थियो, जुन शिक्षकहरूले राजनीतिको तपाईँको सदस्यबाट नै निलम्बन गर्ने, राजनीतिमा लागेको छ भने यदि राजनीतिमै नरहने भनेर एउटा त्यस्तो जुन सुमना श्रेष्ठले ल्याउनु भएको जुन शिक्षा मन्त्रीले निवर्तमान शिक्षा मन्त्रीले ल्याएका एजेन्डाहरूलाई त्यसलाई खारेज नगरेर अहिलेको शिक्षा मन्त्रीलाई पनि त्यही कार्यान्वयन गरेर शिक्षाको पहुँचलाई पनि राम्रो बनाउनु पर्यो। त्यसै गरेर त हाम्रो कर्णाली अञ्चलको विडम्बना त के छ के छ के थाहा हुन्छ हामी जनताहरूलाई, हामी दुखी, हामी सोझा निमुखा जनताहरूलाई मात्र थाहा होला। तपाईँ नेताहरूलाई त निर्वाचनमा गएर, निर्वाचनको समयमा गएर ठुला ठुला आशा भरोसा सपनाहरू देखाएर त्यो सपनामा हामीहरू सीमित हुन्छौँ, त्यो सपनाहरू देख्छौँ। त्यो सपनाहरूले तपाईँ नेताहरूले सपनाहरूलाई त्यही सपनामै सीमित गराइदिनु भयो। त्यो हाम्रो दुःख र पीडा तपाईँ नेताहरूले त के थाहा होला, थाहा होला त हामी दुखी निमुखाहरूलाई मात्र थाहा होला। बिहान काम गरेर बेलुका खाने एक छाक काट्न नै हामीलाई धौधौ भइरहेको छ। न शिक्षा छ, न खानेपानी छ, न विद्युत छ, न यातायात छ, न कुनै न कुनै केही न केही छ। हामीलाई त बाँच्न नै गाह्रो भएको छ। हामी कर्णाली अञ्चलका नागरिकहरूलाई त कहिलेसम्म पछाडिन्छ, कहिलेसम्म सौताको जस्तो व्यवहार गरिन्छ नेपाल सरकारले हामी कर्णालीको नागरिकहरूलाई तपाईँले गर्ने व्यवहार हामी कर्णालीको नागरिकलाई सौताको जस्तो व्यवहार गर्नुभएको छ। कहिलेसम्म हाम्रो विकास हुन्छ? हो नेताज्यू, भन्नुहोस् त, भन्नुहोस् त, हामी कर्णालीको मान्छेहरूले कहिलेसम्म दुःखदायी गर्नुपर्छ? नेताज्यू, तपाईँ पाँच पाँच पटक प्रधानमन्त्री पनि भइसक्नुभएका छ, 3-3 पटक 4-4 पटक प्रधानमन्त्री हुनुभएको छ। के गर्नुभयो काम नेपालको लागि? एउटा कुरा मलाई भनिदिनुहोस्, यो नेपालको लागि एउटा मैले असाध्यै राम्रो काम गरेँ भनेर सबै ठुला मन्त्री र नेताज्यूहरूले भनिदिनुहोस्। पाँच पटक प्रधानमन्त्री भइसक्नु भएको छ, अझ त्यसको लाइनमा हुनुहुन्छ, 6 पटक प्रधानमन्त्री हुँदैछु भनेर लाइनमा हुनुहुन्छ। हाम्रो बा जो हुनुहुन्छ के शेरबहादुर बा, अझ पनि 6 पटक प्रधानमन्त्री हुने हो शेरबहादुर बा, नहुनुहोस्। यसले देशको कुनै पनि मुहार फेर्न सकिन्न। तपाईंप्रति कुनै पनि जनतामा विश्वास छैन। देशमा केही गर्न सक्नुहुन्न। आराम गर्नुहोस्, तपाईँ बस्नुहोस्, आरामले बस्नुहोस्। उमेर गइसक्यो। एउटा प्रश्न गर्न सक्छु भने तपाईँकै आयु चाहिँ 2-3 वर्षै लामो छैन भने नेपालको यत्रो देशलाई 10 वर्षको 20 वर्षको परिकल्पनालाई कसरी विकास गर्छौँ भनेर देख्नुहुन्छ। तपाईँको आयु नै अहिले छ पछि छ, एउटा डाँडाको बेल, एउटा सूर्य जस्तै अस्ताउन लागेको सूर्य जस्तै हुनुहुन्छ। यो देशको परिकल्पना, देशलाई विकास गर्छौँ भन्ने नसोच्नुहोस्। साइड लाग्नुहोस्, आराम गर्ने दिन आइसके। त्यस कारणले गर्दा हामी नेपालीहरूले अब आउने 84को चुनावको बेला जुन नयाँ शक्तिहरू उदाउनु भएको छ, यो नयाँ शक्तिहरूलाई साथ र सपोर्ट दिनुपर्छ। यी जुन बनाउँदा ठुला दलहरूलाई साइट लगाउनुपर्छ। राम्रो मान्छेलाई मतदान गरेर हामीले देशको मुहार फेर्नुपर्छ। यहाँ भ्रष्टाचार, बेथिति, बलात्कार, चोरी, डकैतीहरू, लुटपाटको यो नेपाल देश एउटा तपाईँको यो भ्रष्टाचारको कलङ्गन भइरहेको छ यो। त्यस कारणले गर्दा हामी नेपाली नागरिकहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म का युवाहरूले एकजुट भएर चाहिँ हामीले लागि परेर केही गर्नु छ त नेपालमै गर्नु छ, आफ्नै देशमा गर्नु छ, आफ्नै माटोमा मर्नु छ, आफ्नै परिवारसँग रमाउनु छ, आफ्नै परिवारसँग मर्नु छ। त्यस कारणले गर्दा यस्तो विडम्बना पछि पनि नहोस् भनेर हामीहरूले सचेत हुन एकजुट छ।